आज विक्रम सम्वत 2078 साल अषाढ 6 गते आइतबार, इस्वी सम्वत 20 जुन सन् 2021। काठमाडौँमा रेडियो NRN 99.1, देशभर विभिन्न FM र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा गोमा परियार र डाकमान राईको नमस्कार।
अन्यलबीच कंग्रेसमा नेतृत्व जोड घटाउ सुरु। एकताको एक वर्ष नपुग्दै जसपाको अस्तित्व संकटमा। दुवै मात्रा खोप लिएका संक्रमितलाई जटिल समस्या नगर्ने, निषेधाज्ञा एकैचोटि अन्त्य नगरी क्रमशः खुकुलो बनाउँदै लगिने लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने हिमालय टाइम्समा छापिएको खेती गरेको 227 वर्षपछि नेपाली अलैँचीका 5 जात पहिचान शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ।
खोल्साको सुन मानिने नेपाली अलैँचीको जात पहिचान गरिएको छ। नेपाली बगानमा खेती गरिने अलैँचीको वर्गीकरण गर्दै आधिकारिकताको नाम गर्न काम गर्न अलैँची विकास केन्द्रले कृषि मन्त्रालयमा स्वीकृतिका लागि पठाएको छ। नेपालमा 227 वर्ष अघिबाट अलैँची खेती गरिए पनि जात पहिचान भएको थिएन। अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको जात पहिचान नहुँदा बजारीकरणमा समस्या हुँदै आएको थियो। अन्तर्राष्ट्रिय बजारको 60% अलैँची निर्यात गर्ने नेपालले खेती हुने अलैँचीको जात चिनाउन नयाँ जात पहिचान गरेको हो। नेपालमा करिब 14 जातका अलैँची खेती भए पनि अहिले 5 जातका अलैँची मात्र सूचीकृतका लागि सिफारिस भएका छन्। अलैँची विकास केन्द्र फिक्कलका अनुसार जात अनुमोदन तथा दर्ता उपसमितिको बैठकले अलैँचीको नाम दर्ताका लागि सिफारिस गरेको हो। केन्द्रले अहिले 5 जातको दर्ता गर्ने र अन्य जात चरणबद्ध रूपमा सिफारिस गर्ने योजना बनाएको छ। अब सरकारलाई सिफारिस गरिएका अलैँचीको अनुमोदन भएर राजपत्रमा अङ्कित भएपछि औपचारिक रूपमा जातको विभाजन हुँदा बजारीकरणमा पनि सहयोग पुग्ने अलैँची व्यवसायी विजय कृष्ण खाकीले बताउनुभयो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। सबैभन्दा पहिला नागरिक दैनिकमा छापिएको अन्यल बीच कंग्रेसमा नेतृत्व जोड घटाउ सुरु शीर्षकको खबरलाई लिएका छौं। नेपाली कंग्रेसको महाधिवेशन मिति पटक पटक प्रभावित भइरहेका बेला शीर्ष नेताहरूले नेतृत्वको लागि तयारी सुरु गरेका छन्। केन्द्रीय समितिको शुक्रबार सम्पन्न बैठकले कार्यतालिका संशोधन गरी भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरे लगत्तै सभापति शेरबहादुर देउबा फेरि पार्टीको नेतृत्व लिने तयारीमा जुटेका छन्। कोरोना भाइरस संक्रमणका बीच महाधिवेशन हुनेमा शीर्ष नेताहरूबाटै आशंका व्यक्त भइरहेका बेला सभापति देउबाले शनिबार प्रदेश 1 र 2 का निकट केन्द्रीय सदस्यहरूलाई बोलाएर 14औं महाधिवेशनमा पनि आफू नेतृत्वका लागि अघि सर्ने बताएका छन्। संशोधित कार्यतालिका अनुसार महाधिवेशन हुन्छ, सभापतिमा म फेरि उम्मेदवारी दिन्छु। देउबालाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले भने सोही अनुसारको तयारी गर्नुहोला। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले लोकप्रिय मत पाए पनि प्रत्यक्षतर्फ धेरै स्थानमा जित्न नसकेको भन्दै देउबाले आफ्नै नेतृत्वमा कंग्रेसलाई ठूलो पार्टी बनाउने दावी गर्दै आएका थिए। प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा पार्टीले लोकप्रिय मत पाए पनि पार्टीले प्रत्यक्षतर्फको सिट धेरै जित्न नसकेको भन्दै देउबाले आफ्नै नेतृत्वमा कंग्रेसलाई ठूलो पार्टी बनाउने दावी गरेका थिए। त्यसपछि आफ्नो धारणा राखेका उपसभापति विजय कुमार गक्षीदार, सहमहामन्त्री सुनिल थापा सहितका नेताहरूले नेतृत्वमा देउबालाई सहयोग गर्ने बताउँदै अघि बढ्न सुझाव दिएका थिए। केन्द्रीय सदस्यहरू ज्ञानेन्द्र बहादुर कार्की, मिन विश्वकर्मा, सीता गुरुङले देउबाको उम्मेदवारीमा विरोध जनाएनन्, तर उपसभापति विमलेन्द्र नितिले भने आफूले पनि पार्टी नेतृत्वका लागि आकांक्षा राखेको भन्दै टिमलाई मिलाएर अघि बढ्न देउबालाई सुझाव दिएका थिए।
एकताको एक वर्ष नपुग्दै जसपाको अस्तित्व सङ्कटमा, ठाकुर यादव पक्षको आआफ्नै दावी शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। एकताको एक वर्ष नबित्दै विभाजनको संघारमा पुगेको जनता समाजवादी पार्टी जसपाको अस्तित्व सङ्कटमा पर्ने देखिएको छ। जसपाको नेतृत्व गरिरहनुभएका अध्यक्ष दयमन्त ठाकुर र उपेन्द्र यादवको लडाईँका कारण पार्टीको अस्तित्व सङ्कटमा पर्ने देखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि हतारमा बनेको जसपामा एकताको प्रक्रिया टुङ्गोमा नपुग्दै विवाद बढ्दै गएको छ। अहिले अध्यक्ष दय ठाकुर र यादव आफूलाई बलियो देखाउँदै पार्टीमा बहुमत साबित गर्ने पक्षमा छन्।
सत्ता समीकरणका विषयमा समेत कुरा मिल्न नसकेपछि अहिले एक पक्षले अर्को पक्षलाई निषेध र कारबाही गर्ने क्रम जारी राखेका छन्। पार्टी विवाद फेरि निर्वाचन आयोगमा पुगेको छ। एक पक्षले अर्को पक्षलाई पार्टी अनुशासन विपरीत काम गरेको आरोपमा कारबाही गर्ने क्रम जारी रहेसँगै अहिले विवाद फेरि निर्वाचन आयोगमा पुगेको हो। अहिले दुवै अध्यक्ष आफ्नो अस्तित्वको लडाईँ लडिरहेका छन्, तर यसको दीर्घकालीन असर पार्टीमा पर्न सक्ने भन्दै तेस्रो तहका नेता तथा कार्यकर्ताहरू भने चिन्तित बनेका छन्।
दुवै मात्रा खोप लिएकामा जटिल समस्या नगर्ने शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। कोभिड-19 विरुद्धका दुवै मात्रा खोप लिएका स्वस्थ व्यक्ति कसैको पनि हालसम्म संक्रमणबाट मृत्यु नभएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार दुवै मात्रा खोप लिएका मध्ये धेरै कमलाई संक्रमणको लक्षण देखिएको छ र उनीहरूमा जटिल समस्या पाइएको छैन। दुवै मात्रा खोप लिएका व्यक्तिहरूमा मुलुकभित्र छुट्टै विस्तृत अध्ययन भने गरिएको छैन। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका संयोजक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर सन्तकुमार दासका अनुसार दुवै मात्रा खोप लिएका 74 वर्षीय एक पुरुषको शिक्षण अस्पतालमा मृत्यु भए पनि उनी रगतको क्यान्सर लिम्फोमाका बिरामी रहेका थिए। पहिलेदेखि नै कोमोर्बिडिटीका कारण रोग प्रतिरोधात्मक क्षमता कम भएकाले खोप लगाए पनि प्रभावकारी नहुने सम्भावना हुन्छ। डाक्टर दासले भने उहाँको बढी उमेर, रक्त क्यान्सर जस्तो कोमोर्बिडिटी भएकाले खोप लगाउँदा समेत शरीरको प्रतिरक्षा प्रणाली कमजोर भएर एन्टिबडी नबनेको वा धेरै कम बनेको हुन सक्छ, उहाँले दोहोर्याउनुभयो। शिक्षण अस्पतालमा महामारीको पहिलो लहरमा 160 र दोस्रो लहरमा करिब 300 जनाको संक्रमणले मृत्यु भएको तथ्याङ्क रहेको छ। शिक्षण अस्पतालमा एक मात्रा खोप लगाएका 21 जना र दुई मात्रा खोप लगाएका 1 जनाको मृत्यु भएको छ।
16 वैशाखबाट काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई नयाँ मोडालिटीबाट क्रमशः खुकुलो बनाउँदै लगिने भएको छ, तर अघिल्लो पटक जस्तो यसपटक एकै पटक सबै क्षेत्र खुल्ला भने हुने छैन। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञालाई खुकुलो बनाउने विषयमा छलफल भइरहेको तर मोडालिटीबारे नयाँ टुङ्गो नलागेको बताएका छन्। निषेधाज्ञालाई क्रमशः खुकुलो बनाउने भन्ने छ। सबै क्षेत्र एकै पटक खुल्दैन। पसल व्यवसायलाई समय निर्धारण गरेर खुलाउने विषयमा छलफल हुँदैछ। सवारी साधनका विषयमा पनि छलफल चलिरहेकै छ, तर मोडालिटीको टुङ्गो लागिसकेको छैन, काठमाडौँका प्रजिअ पराजुलीले भन्नुभयो। सो विषयमा छलफल गर्न सोमबार उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठक बस्ने पनि पराजुलीले जानकारी दिए। निषेधाज्ञाको मोडालिटी परिवर्तन, पसल खोल्न टाइम कार्ड, सवारी साधनलाई अन्तिम नम्बर प्रणाली। आजको राजधानी दैनिकमा खबर छ।
यता नयाँ पत्रिकामा खबर छ, गम्भीर बिरामी राखिने एचडीयू खरिदमा समेत भ्रष्टाचार, बीपी प्रतिष्ठान धरानका डाक्टर र नर्स 5 दिनदेखि आन्दोलनमा शीर्षकमा खबर छापिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमितता भएको भन्दै 5 दिनदेखि चिकित्सक, नर्स, विद्यार्थी र कर्मचारी आन्दोलनमा छन्। आर्थिक अनियमितता गर्दै आएका उपकुलपति डाक्टर ज्ञानेन्द्र कार्कीले कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार गरेको आरोप लागेको छ। गम्भीर बिरामीलाई राखिने एचडीयू हाई डिपेन्डेन्सी युनिट खरिदमा समेत भ्रष्टाचार गरेको भन्दै अनियमितता समेत अख्तियारमा समेत उजुरी परेको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले स्थानीय व्यापारी चेतन अग्रवालसँगको मिलेमतोमा सार्वजनिक खरिद नियमावली विपरीत सामान खरिद गरेर अस्पताललाई घाटामा पारेको भन्दै एक डाक्टर र एक कर्मचारीले राजीनामा दिएका थिए। सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने तयारी गरेका अग्रवालका दुई फर्म प्रेसिजन र सर्जिकेमबाट 3 करोड 26 लाखको सामान खरिद गरिएको थियो। उपकुलपति गिरी र अस्पताल निर्देशक डाक्टर गौरीशंकर शाहले अग्रवालसँगको मिलेमतोमा त्यस्तो निर्णय गरेको कर्मचारीहरूले बताएका छन्। त्यसका लागि गत 18 ज्येष्ठमै अग्रवालको कम्पनीलाई 1 करोड 25 लाख भुक्तानी गरिसकिएको थियो। त्यसमध्ये 25वटा एचडीयू बेड बजार मूल्यभन्दा 26 लाख बढी राखेर खरिद गरिएको थियो। खरिदका लागि सुरक्षित चलान र कागजपत्र स्टोरको दाखिला नै छैन। उपकुलपति भएपछि गिरीले गत वर्षको लकडाउनमा काठमाडौँ स्थित पार्क भिलेज रिसोर्टमा बीपी प्रतिष्ठानको कार्यकारिणी समितिको बैठक बसाएका थिए। उनले प्रतिष्ठानका नाममा काठमाडौँको बाँसबारीमा रहेको 7 रोपनी, भक्तपुरमा रहेको 12 रोपनी, धरानको छाता चोकमा रहेको 6 कक्षा, मोरङको सुन्दर हरैसामा रहेको 14 बिघा मध्ये 6 बिघा जमिन निजी क्षेत्रलाई 35 वर्षसम्मका लागि लिजमा दिने निर्णय समेत गरेका थिए। तर चिकित्सक प्रतिष्ठानका सिनेटरदेखि सर्वसाधारणसम्मले विरोध गरेपछि सो निर्णय कार्यान्वयन हुन सकेको छैन।
केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएको 3 वर्ष 4 महिना पूरा भएको छ। सो अवधिमा प्रधानमन्त्रीले एउटा मन्त्रालयमा 7 पटकसम्म मन्त्री फेरेका छन्। ओलीका पालामा अधिकांश मन्त्रालयमा पटक पटक मन्त्री फेरिएका छन्। सबैभन्दा बढी मन्त्री फेरिएको मन्त्रालय सहरी विकास हो। 2074 फागुन 4 गते 2075 जेठ 18 सम्म सो मन्त्रालय उनी आफैले राखे। 2075 जेठ 18मा तत्कालीन समाजवादी पार्टीका इस्तियाक राईलाई सो मन्त्रालयको जिम्मेवारी दियो। 18 महिनापछि 2076 पुसमा राईले राजीनामा दिएपछि गोकुल बास्कोटा सहरी विकास मन्त्री भए। बास्कोटाले 2076 फागुन 8 गते राजीनामा दिएपछि बसन्त नेमाङ उक्त मन्त्रालयको जिम्मेवारीमा आए। नेमाङपछि कृष्ण गोपाल श्रेष्ठ सहरी विकास मन्त्री भए। त्यसपछि 2077 असोजमा प्रभु शाहले उक्त मन्त्रालयको जिम्मेवारी लिए। हाल राजेन्द्र महतोले उपप्रधानमन्त्री सहित सहरी विकास मन्त्रालय सम्हालिरहेका छन्। सहरी विकासमा 3 वर्षमा 7 मन्त्री। आजको नागरिक दैनिकमा खबर छ।
चिकित्सा विद्यार्थीलाई अब केयुमा पनि 10% छात्रवृत्ति शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। काठमाडौँ विश्वविद्यालय KU school of medical sciences अन्तर्गत सञ्चालित चिकित्सा शिक्षा कार्यक्रममा यस वर्षदेखि 10% विद्यार्थीले छात्रवृत्तिमा पढ्न पाउने भएका छन्। चिकित्सा शिक्षा आयोगले यस्तो व्यवस्था गर्दैछ। सरकारबाट वर्षेनी अनुदान लिनुका साथै सार्वजनिक जग्गा प्रयोग गरिरहेको केयुले विद्यार्थीबाट निजी कलेज सरह शुल्क असुल्ने गरेको छ। तर छात्रवृत्ति भने एमबीबीएसमा नियमित एउटा सिट मात्रै दिने गरेको थियो। जबकि सरकारी जग्गा प्राप्त गरे बापत एमबीबीएस, एमडी र नर्सिङमा एक एकजनालाई छात्रवृत्ति दिने सहमति शिक्षा मन्त्रालयसँग भएको थियो। एमबीबीएस बाहेकका कार्यक्रममा पनि केयुले नियमित छात्रवृत्ति दिने गरेको छैन। गत वर्ष बीएससी नर्सिङमा मात्रै एक सिट छात्रवृत्ति उपलब्ध गराएको थियो। शिक्षा मन्त्रालयसँग एक सिट मात्रै छात्रवृत्तिमा पढाउने सम्झौता भएको दावी गर्दै केयुले कोटाको छात्रवृत्ति दिन मानेको थिएन। आजको नयाँ पत्रिकामा खबर छापिएको छ।
निषेधाज्ञा अघि कोरोना संक्रमितको अस्पतालमा चाप थामी नसक्नु थियो, अक्सिजन हाहाकार थियो। त्यो क्रम क्रमशः घट्दै निकै ओह्रालो लागेको छ। समग्र र तराईमा घटे पनि पहाडको स्थिति उस्तै छ। 500 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लामा सुदूरपश्चिमका 6वटा मध्ये 4 पहाडी छन्। उक्त प्रदेशमा पहाडी जिल्ला डडेलधुरा, बैतडी, अछाम र डोटीमा 500 भन्दा बढी संक्रमित उपचारार्थ रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रदेश 1मा उदयपुर, सङ्खुवासभा, ओखलढुङ्गा, पाँचथर, खोटाङमा संक्रमितहरू बढेका छन्। मन्त्रालयका अनुसार यी जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित उपचाररत छन्। घना जनसङ्ख्या रहेको मोरङ, सुनसरी र झापामा भने 500 भन्दा बढी नै अहिलेसम्म संक्रमित उपचारार्थ छन्। घट्यो संक्रमण, पहाडमा उस्तै, चुनौती कायमै। आजको अन्नपूर्ण पोस्टमा खबर छ। यस्तै 5 दिनदेखि भोक तिर्खै ओढारमा शीर्षकमा अन्नपूर्ण पोस्टमै खबर छ। चौपाया चराउन गएका बेला ठूलो हावाहुरी आएपछि हराएका त्यहाँका 7 जना सकुशल फेला परेका छन्। जाजरकोटको कुशे गाउँपालिकाको जलजला पाटन क्षेत्रमा उनीहरू एकाएक सम्पर्कविहीन भएका थिए। प्रहरी र स्थानीय बासिन्दाले एकै ठाउँबाट सकुशल उद्धार गरेका हुन्। जलजला लेकको ओडार जस्तो एउटा खोजमा 7 जना गुटमुटिएर बसेको अवस्थामा प्रहरीले फेला पारेको हो। उनीहरूले 5 दिनदेखि खानेकुरा र पानी समेत नखाएको पाइएको छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्री पृष्ठका खबर। लुम्बिनी प्रदेशका प्रमुख धर्मनाथ यादवले एमाले संसदीय दलकै लेटर प्याडलाई मुख्यमन्त्री नियुक्तिको विवरण उल्लेख गरेको खुलेको छ। मुख्यमन्त्री शङ्कर पोखरेलले कारवाहीमा परेका प्रदेशसभा सदस्य, उपसभामुख र उपस्थित नभएका सांसदको हस्ताक्षर समेत हस्ताक्षर गरेर बहुमतको दावी पेश गरेको आरोप विपक्षी दलले लगाएका छन्। माओवादी केन्द्रले गत वैशाख 6 गते मुख्यमन्त्री पोखरेललाई गरेको समर्थन फिर्ता लिएको थियो। त्यसै दिन मुख्यमन्त्री पोखरेलले अविश्वास प्रस्तावको पक्षमा हस्ताक्षर गरेका जनता समाजवादी पार्टीका 4 जनालाई मन्त्री बनाएर बहुमत साबित गर्न खोजेका थिए। माओवादी केन्द्र, कङ्ग्रेस र जसपाले वैशाख 6 गते नै अविश्वास प्रस्ताव दर्ता गरेर प्रदेशसभाको वैशाख विशेष बैठक आह्वान गर्न प्रदेश प्रमुख यादव समक्ष समावेदन दिएका थिए। उक्त समावेदन अनुसार गत 19 वैशाखमा प्रदेशसभाको विशेष बैठक आह्वान गरिएको थियो। उक्त बैठक सुरु हुनुभन्दा 5 घण्टा अगाडि मुख्यमन्त्री पोखरेलले राजीनामा दिएका थिए।
संयुक्त राष्ट्रसङ्घ युएनको शान्ति सेना योगदान गर्ने मुलुकहरूको वरीयतामा नेपाल तेस्रो नम्बरमा उक्लिएको छ। चौथोमा रहेको नेपालले योगदानमा अफ्रिकी मुलुक रुवान्डालाई पछि पार्दै स्थान सुधार गरेको हो।
निर्वाचन आयोगले राजनीतिक दलभित्रको विवादलाई समाधानमुखी निर्णय नदिँदा आयोगको काम कारवाही विवादित बन्न थालेका छन्। त्यसले संवैधानिक निकायप्रति सार्वजनिक आलोचना समेत बढाएको छ। पछिल्लो पटक जनता समाजवादी पार्टीको आन्तरिक विवाद किनारा लाग्ने गरी आयोगले निर्णय दिन सकेन। यसअघि नेकपाको सन्दर्भमा पनि विवाद ज्यूका त्यूँ रहने गरी आयोगले निर्णय गरेको थियो। यसैबीच कोरोना संक्रमितको संख्या घट्दै गएकाले शिक्षण संस्थाहरूले निषेधाज्ञाका कारण रोकिएका परीक्षा पुनः सञ्चालनको तयारी गरेका छन्। विश्वविद्यालय, चिकित्सा शिक्षा र कक्षा 12 सहित विभिन्न परीक्षा सञ्चालनको पूर्व तयारी भइरहेको हो।
मनसुन सुरु भएपछि पछिल्ला 6 दिन 31 ज्येष्ठदेखि मा देशका 50 भन्दा बढी स्थानमा राजमार्ग अवरुद्ध भएको छ। त्यसमध्ये शनिबार साँझसम्म 14 स्थानमा सडक अवरुद्ध रहेको, 24 ठाउँमा एकतर्फी सञ्चालनमा ल्याइन सकिएको छ तथा 12 ठाउँमा सुचारू भएको सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले जानकारी दिएका छन्। निरन्तरको वर्षाले मुख्य 3 राजमार्ग सबैभन्दा बढी प्रभावित भएका छन्। अरण्यको राजमार्गको सिन्धुपाल्चोक क्षेत्रमा पर्ने विभिन्न ठाउँमा सडक अवरुद्ध भएको छ।
दक्षिणवर्ती नेपाल भारत सिमाना स्थित नदी तटीय क्षेत्रका 10 गजामा गाडिएका सीमा स्तम्भहरू बाढीको जोखिममा छन्। बबई, कर्णाली तथा यिनका सहायक नदीहरूमा पानीको बहाव बढेसँगै निम्तिने बाढी र सङ्कट कटानका कारण सीमा स्तम्भ बग्ने र फेला नपर्ने गरेका छन्।
पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ रहेको दमकको थकाली किचनमा दिनभर जतिखेर गए पनि खाना पाइन्थ्यो। होटल एकछिन पनि खाली हुँदैनथ्यो। 2 महिनादेखि होटल पूर्ण रूपमा बन्द छ। होटलका सञ्चालकहरू भने अहिले त्यहाँ खाना खाएर दिन कटाइरहेका छन्। बैंकको ब्याज तिर्न र कामदारलाई आकर्षक सुविधा दिन पनि कुनै चिन्ता थिएन र कमाई चित्त बुझ्दो नै थियो। होटल सञ्चालक दिवस राई भन्छन्। उनका अनुसार प्रतिकूल अवस्थामा पनि कामदारलाई राखिराख्नु परेको छ। विदाई गर्यो भने भोलि नआउने नपाउने चिन्ता हुन्छ। त्यसैले कमाई नभए पनि खान बस्न र केही तलब त दिनै परेको उनको भनाइरहेको छ।
गत मंगलबारबाट आएको बाढीका कारण झण्डै 1.5 दर्जन जलविद्युत आयोजनामा साना ठूला क्षति पुगेको छ। सोही क्षतिका कारण सरकारी तथा निजी क्षेत्रका केही आयोजना अझै पनि पुनः सञ्चालनमा आउन सकेका छैनन्।
यो साता कुल बजार पुँजीकरण रकम 47 अर्ब 20 करोड 70 लाख 88 हजार पुगेको छ। यो अघिल्लो साताभन्दा 1.15%ले वृद्धि हो। यस्तै साङ्ग्रिला डेभलपमेन्ट बैंकले आइतबारदेखि ऋणपत्र जारी गर्ने भएको छ। बैंकले 75 करोड रुपैयाँ बराबरको 7,50,000 किता ऋणपत्र निष्कासन गर्न लागेको छ।
यसैबीच एक वर्षमा बैंक तथा वित्तीय संस्थाले सेयर कर्जा बढाएर करिब दोब्बर पुर्याएका छन्। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाले अर्थतन्त्रका विभिन्न क्षेत्रमा प्रवाह गरेको कर्जाको वृद्धि दर मध्ये यो सबैभन्दा बढी हो। यो बैंक तथा वित्तीय संस्थाले सूचीकृत कम्पनीका सेयर धितो राखेर प्रवाह गरेको कर्जा हो। जसअनुसार गत वैशाखमा सेयर धितोमा कुल 94 अर्ब 34 करोड रुपैयाँ कर्जा प्रवाह गरेका छन्।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। ब्राजिलमा एकै दिन 25 लाख भन्दा बढी नागरिकलाई कोरोना विरुद्धको खोप लगाइएको छ। शुक्रबार मात्र 25,61,553 जनालाई खोप लगाइएको हो। त्यहाँ केही महिना यतादेखि नै कोरोना विरुद्धको खोप लगाउने व्यापक अभियान नै सञ्चालन गरिएको छ। तर एकै दिनमा यो नै सबैभन्दा बढी खोप लगाइएको बताइएको छ। ब्राजिलमा अहिलेसम्म त्यहाँका 8 करोड 40 लाख मानिसले पहिलो खोप लगाएका छन् भने 6 करोडभन्दा बढीले दोस्रो खोप पनि लगाइसकेका छन्।
अब खेल खबर। जर्मनीले 16औं संस्करणको युरोकप फुटबलमा साबिक विजेता पोर्चुगलमाथि शानदार जित निकालेको छ। म्युनिकमा गैराती भएको खेलमा जर्मनीले पोर्चुगललाई 4-2 गोल अन्तरले पराजित गरेको हो। यस्तै युरोकप फुटबलमा स्पेन बराबरीमा रोकिएको छ। गैराती भएको समूह चरणको दोस्रो खेलमा स्पेनले पोल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको हो। यता समूह चरणको दोस्रो खेलमा फ्रान्स बराबरीमा रोकिएको छ। यस्तै आज 2 खेल हुने भएका छन्।
अब कला सम्बन्धी एउटा खबर। नेपालमा विभिन्न टेलिभिजनमा प्रसारण भइरहेका टेली श्रृङ्खलाहरू पछिल्लो समय सरकारले कोरोना भाइरसका कारण जारी गरेको निषेधाज्ञाले मारमा परेका छन्। विशेष गरी ठूलो संख्यामा कलाकार प्राविधिक रहेर निर्माण भइरहेका टेली श्रृङ्खला छायाङ्कन गर्न नपाएपछि बन्द भएका छन् भने कतिपय जनमत जनतन छायाङ्कन भइरहेका छन्।
नेपाल टेलिभिजनबाट प्रसारण भएका टेलिश्रृङ्खलामध्ये मेरी बासै भद्रगोल, हल्का रमाइलो लगायत श्रृङ्खलाहरू दर्शकले अत्यधिक मन पराएका टेलिश्रृङ्खला हुन्।
अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिला नयाँ पत्रिकामा छापिएको बीपी प्रतिष्ठानलाई डुब्न नदेऊ शीर्षकको सम्पादकीय लिएका छौं। धरानको घोपा क्याम्पमा पर्याप्त जग्गा र पूर्वाधार सहित सुरु भएको उपत्यका बाहिरको पहिलो सरकारी मेडिकल कलेज बीपी प्रतिष्ठानले चाहने हो भने प्रदेश नम्बर 1 र 2 को ठूलो जनसंख्यालाई सहज र सुलभ स्वास्थ्य सेवा गुणस्तरीय रूपमा दिने गरी आफूलाई विकास गर्न सम्भव छ। यसले मात्र नपुग्ने हो भने झापा, विराटनगर या इलाममा अर्को सरकारी मेडिकल कलेज र सुविधा सम्पन्न अस्पताल बनाउन सकिन्छ। तर त्यसअघि धरानकै संस्थालाई मजबुत बनाउन आवश्यक छ। सरकारले खटाएका अयोग्य मानिसले संस्थालाई दोहन गरेर बिगारेर सार्वजनिक स्वास्थ्य सेवा पाउने नागरिकको अधिकार कुण्ठित गर्ने काम आपत्तिजनक छ, खेदजनक छ। बिगारेको सरकारले नै हो, उसैले यसलाई सुधार गर्ने जिम्मेवारी लिनुपर्छ। आखिर सम्पूर्ण नागरिकले सहज र निशुल्क स्वास्थ्य सेवा पाउने अवस्था सिर्जना गर्नै पर्छ र त्यसका लागि यस्ता संस्थाले आशा जगाउनै पर्छ।
बाइरोडको बाटोमा एमाले एकता शीर्षकमा गुणराज लुइटेलको विचार नागरिक दैनिकमा छापिएको छ। एमालेका धेरैले आशा गरेका केही युवा नेताहरूको अहिलेको हताश मनस्थिति देखेर आश्चर्यचकित हुनु पर्दैन। सबैले सधैँ आन्दोलन गर्ने, क्रान्ति गरिरहने वा परिवर्तनमा लागिरहने भन्ने हुँदैन। बीचमा थकाइ पनि लाग्छ, शरीरले आराम पनि खोज्छ, ठूला पदमा पुग्ने शोक पनि हुन्छ। त्यसका निम्ति प्रयत्न गर्नु स्वाभाविक हो। परिवर्तनको भगीरथ प्रयत्न गर्नेहरू पनि यो प्रवृत्तिसँगै विकसित भइरहेका छन्। यो स्थितिमा नेपाल पक्षले आफूलाई बुझेको छ छैन, ओलीसँग केही बार्गेनिङ गरेर देशका समस्या समाधान हुन्छ कि आफै समस्या समाधान गर्न लाग्ने हो। पञ्चातन्त्रको बुढो बाघले जस्तो बेला बेलामा सुनको बाला लिएर लोभी बाहुनलाई दान थाप्न बोलाएको जस्तो परिस्थितिलाई बेलैमा बुझ्न नसके दुर्घटना अवश्यम्भावी छ। आम नागरिकमा राजनीतिप्रति किन वितृष्णा छ भन्ने बुझ्ने नेता तथा कार्यकर्ताका निम्ति मैदान खाली छ। लड्न, भिड्न र अघि बढ्न कोसिस गर्नेले बाघहरू आशामुखी हुन पर्दैन, आफै गर्जेर गरे हुन्छ। एमालेको एकताको पछि लाग्दै एकता भन्ने स्थिति नपुगियोस्, नपुगियोस्, नपुगियोस्।